हाम्रो समाजको त के कुरा गर्नु, जति मात्रामा राम्रा कुराहरू छन् समाजको, त्यति नै मात्रामा नराम्रा अनि अपाच्य कुराहरू पनि छन्। अझ एउटा बुहारी भइसकेपछि त कति धेरै कुराहरू पचाउन एकदमै गाह्रो हुन्छ। तैपनि समाजको लागि, नाता गोताको लागि, आफन्तको लागि, या भनौँ जोसँग आफूले विवाह गरेको छ उही प्रिय व्यक्तिको लागि कति ठाउँमा आफूले सहनुपर्छ, आफू झुक्नुपर्छ अनि बोल्न ओठमै आइसकेका शब्दहरूलाई पनि मुखभित्र नै दबाएर त्यसको हत्या गर्नुपर्छ। अनि आफूले देखेका सपनाहरूको त कुरै छोडिदिनुहोस्, ती आफूले देखेका सपनाहरूलाई सपनामै सीमित राखेर अरूको खुसीको लागि भित्रैबाट नआएको भए तापनि बाहिरी रूपमा मुस्कुराउनु पर्छ। एक बारको जिन्दगी हो, आफ्नो लागि मात्रै जिउनु कि आफ्ना वरिपरिका सबै व्यक्तिहरूको लागि? यहाँ पनि दोमत हुन्छ जस्तो लाग्छ मलाई। केहीले भन्नुहोला आफ्नो लागि जिउने, केहीले भन्नुहोला आफ्ना वरिपरिका लागि जिउने। खैर जेसुकै होस्, अलिकति आफ्नो लागि जिउनुहोस्, अलिकति अरूको लागि पनि। शुभ प्रभात, तपाईँको दिन सुखद रहोस्।